गोर्खा जनमुक्ति मोर्चा प्राकृतिक आपदा प्रबन्धन समितिले 48 नम्बर समष्टि संयोजक भुसन तामाङको अगुवाईमा बिङबोङ बस्ती लगायत साङसे कमानको भ्रमण गर्दै पहिरोमा तारपोलिन बिछ्याउने कार्य गरेको छ। साथै उक्त पहिरोको चाँडोभन्दा चाँडो समाधान गरिदिने सचिव निमा तामाङले आश्वासन दिएका छन्। परिवार पक्षले सम्पूर्ण टिमलाई धन्यवाद पनि उक्त कार्यको निम्ति दिएका छन्। उक्त विषय सम्बन्धी 48 नम्बर समष्टि संयोजक भुसन तामाङले अधिक जानकारी गराएका छन्।
उतैबाट हो।
बाटो यता भए यतै हुन्छ त, यता उतै छ बाटो।
ढिला गर्नुपर्छ भने त्यहाँ बाँसको टुक्राहरू ल्याऊ त, भाटाहरू भाइ।
अस्ति पानी आएकोले यस्तो यो पहिरोहरू गयो हो। अब खै अब रातभरि उयो भइरहेकोले डरसरी हुन्छ। त्यही कारणले अब आज अध्यक्षज्यूले है अब उहाँ भाइहरूलाई पठाएर प्लास्टिकहरू अब पठाइदिनु भएछ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
सर्वप्रथम गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सङ्गठन सचिव निमा तामाङज्यू, यहाँलाई हामी 39 नम्बर समष्टिको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने विगत अविरल वर्षाले गर्दा यहाँनिर धेरै क्षति भएको थियो 39 नम्बर समष्टिमा। अनि यहाँको क्षेत्रीय हाम्रो साथीहरूले मलाई कम्प्लेन जानकारी गरे बापत हामीले यो हाम्रो कमिटीलाई, डिजास्टर कमिटीलाई र हामीले सरसल्लाह गरेपछि चाहिँ उहाँहरू आज आएर यसरी प्लास्टिकहरू लगाइदिनु भएको छ। अनि यो परिवारमा चाहिँ एकदमै सेन्सिटिभ भइरहेको थियो, एकदमै अब कुनै पनि समय यो ढल्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो पक्षबाट हामीले जो हाम्रो डिजास्टर कमिटीलाई भनेको थियो, यहाँलाई यसरी आइदिनु भयो र हामी सम्पूर्ण 39 नम्बर समष्टिकी साथै यहाँ घरको परिवार पक्षबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ।